उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभा हुँदै प्रधानमन्त्री बनाउन संविधान संशोधनको अध्ययन गर्न भन्दै नेकपाले गठन गरेको कार्यदल 24 घण्टा नबित्दै पछि हटेको छ। शनिबारको सचिवालय बैठकको निर्णय भन्दै नेकपाले आइतबार वरिष्ठ नेता माधव कुमार नेपाल, पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ र केन्द्रीय सदस्य खिमलाल देवकोटा रहेको कार्यदल गठन गरेको सार्वजनिक गरेको थियो। तर चुनावमा हारेका र व्यक्ति विशेषको स्वार्थको लागि संविधान संशोधन कार्यदल गठन भएको भन्दै चौतर्फी विरोध भयो। विरोधपछि सोमबार बिहान संयोजक नेपाल निवास कोटेश्वरमा नेम्वाङ र देवकोटा बीच छलफल भयो, जसमा अपारदर्शी भन्दै नेम्वाङ र देवकोटाले कार्यदलमा बस्न अस्वीकार गरे।
त्यो भेटघाटमा मैले आफ्नो कुरा राखेँ। अर्का सदस्य भनिएका खिमलाल देवकोटा पनि हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो कुरा राख्नुभयो। मेरो खिमलाल देवकोटाजीको कुरा मिल्यो। वास्तवमा यसबारेमा मलाई कसैले सोध्नु पनि भएको छैन र यस्तो कार्यदल बनाइएको छ र तपाईहरूले यसो गर्नु पर्यो भनेर कसैले भन्नु पनि भएको छैन। मैले त्यही कुरा बाहिर पनि जानकारी गराएँ, तपाईँहरू मार्फत पनि जानकारी गराउँछु र मैले माधव कुमारलाई पनि यही कुरा बताएँ।
नेकपाले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको 2 वर्ष कार्यकाल फागुन 20मा सकिएपछि गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने तयारी गरेको छ। तर गौतमले आफू प्रधानमन्त्री बन्ने अवस्थामा मात्र राष्ट्रिय सभामा जाने अडान राखेपछि ओलीको मौनतामा कार्यकारी अध्यक्ष दाहालको प्रस्तावमा गोप्य काम गर्ने गरी कार्यदल गठन भएको थियो, जसलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने अलोकतान्त्रिक र संविधानको खिलाफमा नेकपा अघि बढेको बताउँछन्।
झन्डै दुई तिहाई नजिक रहेको नेकपाको सरकारले 2 वर्षसम्म त ती विषयमा कुनै चासो देखाएन। अहिले अब 81 कुनै एउटा व्यक्ति विशेषलाई प्रधानमन्त्री बनाउने ध्येयका साथ राष्ट्रिय सभाको सदस्य पनि देशको कार्यकारी प्रमुख बन्न पाउने ढङ्गले संविधान संशोधन गर्ने भन्ने जुन कुरा आएको छ, मलाई लाग्छ यो अत्यन्त अलोकतान्त्रिक, प्रतिगामी, एउटा संविधानको मर्म भावना विपरीत छ र त्यो गलत हुन्छ। लोकतन्त्रलाई सङ्कुचन गर्ने ढङ्गले नै उनीहरू गइराखेका छन् भने अहिले देशको कार्यकारी प्रमुख जस्तो व्यक्तिलाई जनताबाट निर्वाचित नभइकन पनि कार्यकारी प्रमुख बन्न पाउने हो भने त लोकतन्त्रको मर्म के रह्यो? यो त लोकतन्त्रको चाहिँ मर्ममाथि नै प्रहार हो र वस्तुतः यसले लोकतन्त्रको हत्या गर्ने, निरङ्कुशतातिर लिएर जाने नै गर्छ र यसको प्रतिवाद विभिन्न ढङ्गले गर्नुपर्छ।
राजनीतिक विश्लेषकहरूका अनुसार संविधान संशोधन कार्यदल भैँसेपाटी भेलाको प्रतिक्रिया भएको दावी गर्छन्। प्रधानमन्त्री समेत रहेका ओलीको 2 वर्ष कार्यकाल पूरा हुनु र अन्य नेताहरूको स्वार्थ मिल्दाको परिणाम ओलीले बुझेका कारण कार्यदल पेन्डुलम भएको उनीहरूको बुझाइ छ। यस प्रकरणले नेकपाभित्रको विवाद थप सतहमा ल्याइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।